नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 388 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। सचिवालय बैठक स्थगित गरेर माधव नेपाल र झलनाथ खनाल वार्तामा। कोरोना परीक्षणको झुटो रिपोर्ट बनाएको आरोपमा भ्रष्टाचार मुद्दा। एमसीसीमा सहयोगको आग्रह गर्न पौडेल सत्ता गठबन्धनका शीर्ष नेता भेट्दै। फेवातालको 5 करोड लिटर पानी घटाउने तयारी। एमसीसी बारे अब वास्तविक छलफल सदनमा हुन्छ, पौडेल। वैदेशिक रोजगारीको नाममा ठगिएकालाई तत्काल क्षतिपूर्ति दिलाउन संसदीय समितिको निर्देशन। चोरीमा संलग्न रहेको आरोपमा 2 जना पक्राउ। म्याग्दीमा 20 फिट अग्लो रावणको मूर्ति बन्दै। बैतडीमा टिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। भिजिट भिसामा परिवार भेट्न भन्दै खाडी हिँडेका 5 महिला सहित 19 जनालाई अध्यागमनले रोक्यो। फोहोर रोकेर सडकमा नेतालाई निषेध, नो रोड नो भोटको नारा। र विश्वकप छनौट, नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5225 PCR परीक्षणमा 247 र 2115 एन्टिजेन परीक्षणमा 141 जना गरी 388 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1205 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 11,282 रहेको छ, जसमध्ये 10,819 जना होम आइसोलेसनमा रहेका छन् भने 463 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 139 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। नेकपा एकीकृत समाजवादीको सचिवालयको बैठक स्थगित भएको छ। हिजो दिउँसो 1 बजे बोलाइएको बैठक आज बस्ने गरी स्थगित भएको हो। शनिबारको स्थायी कमिटी बैठकले एमसीसी बारे थप निर्णय लिने अधिकार सचिवालयलाई दिएको छ। तर सचिवालय बैठक स्थगित गरेर अध्यक्ष माधव कुमार नेपाल र सम्मानित झलनाथ खनालबीच छलफल चलिरहेको छ। पूर्व प्रधानमन्त्री खनालले सोमबार एमसीसी संसदमा पेश हुँदा विरोध जनाएका थिए। खनालले एमसीसी पेश गर्न दिने पार्टी निर्णय नभएको प्रतिक्रिया दिएका छन्। तर अध्यक्ष नेपालको सहमतिमै सरकारले सोमबार एमसीसी संसदमा पेश गरेको थियो। कोरोना संक्रमण परीक्षणको नक्कली रिपोर्ट बनाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका तत्कालीन ल्याब इन्चार्ज विनोद कुमार यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले अस्पतालमा भर्ना भएका बिरामीको स्वाब संकलन गरी अनाधिकृत रूपमा शुल्क उठाई स्वाबको परीक्षण नै नगरी गलत रिपोर्ट दिएको, रिपोर्ट पोजिटिभ आएमा थप रकम लिई रिपोर्ट नेगेटिभ बनाइदिएको पाइएको अख्तियारले जनाएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा यादवले चलाउने कम्प्युटरको फरेन्सिक परीक्षण गर्दा कोरोना परीक्षणको सबै रिपोर्ट नक्कली पाइएको र उनले अस्पतालको छाप आफू खुसी बनाई दुरुपयोग गरेको पनि अख्तियारको दावी छ। यादवले गरेको काम भ्रष्टाचार निवारण ऐन 2050 को दफा 19 को उपदफा 2 बमोजिम कसुर भएकाले विशेष अदालतमा मुद्दा दिएको अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिए। प्रतिनिधि सभामा आइतबार अमेरिकी सहायता परियोजना एमसीसी टेबल भएसँगै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सत्ता घटक दलका शीर्ष नेताहरूसँग भेटवार्तामा व्यस्त भएका छन्। उनले अहिलेसम्म नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका छन्। भेटमा पौडेलले प्रचण्ड र यादवसँग एमसीसीमा सघाउन आग्रह गरेका थिए। पौडेलले एमसीसीमा सघाउन र सकभर गठबन्धनलाई एकबद्ध बनाएर लैजानु पर्ने बताएका थिए। सत्ता गठबन्धनबाट एमसीसी पास गराउनु पर्ने पौडेलले बताए। हिजै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पनि पौडेलले भेट गरेका थिए। पोखरा स्थित फेवातालको पानी फेरि घटाइने भएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले सूचना जारी गरी पानी सुकाउने जानकारी दिएको हो। सिद्धार्थ राजमार्गको कलभर्ट चौडा पार्न पानी सुकाउन लागि हो। सिंचाईको नहर यही कलभर्टबाट बग्छ। पानी निरन्तर बगेकाले काम गर्न समस्या भएको सडक डिभिजन कार्यालय पोखराले जनाएको छ। सडककै आग्रह अनुसार 10 फागुनदेखि पानीको सतह घटाउन लागि छ। 30 वैशाखसम्म बाँध खोल्ने र सतह घटाइने कार्यालय प्रमुख किरण आचार्यले जानकारी दिए। उनका अनुसार पहिले जस्तो सुक्खा हुने गरी सतह घट्दैन, 20 सेन्टिमिटर जति बाँध खोल्छौं, यसबाट 5 करोड लिटर पानी बग्छ। उनले भने कलभर्टको काम सकिने बित्तिकै बाँध बन्द हुन्छ, पहिले जस्तो धेरै सतह अहिले घट्दैन। यसअघि पनि फेवाको बाँध मर्मतका लागि तालको पानी सुकाइएको थियो। तत्कालीन समयमा सतह निकै घटेकाले पर्यटक समेत समस्यामा परेका थिए। अहिले भने महसुस नहुने गरी बाँध खोलिने बताइएको छ। बढेको पानी फाल्ने हो, अहिले फाल्न लागेको पानी बढी भएको हो। आचार्य भन्छन्, ड्याम बनाएपछि सतह बढेको छ, अहिले फेवाले बढी पानी होल्ड गरेको छ। ठेकेदार कम्पनीलाई पनि तोकिएकै समयभित्र फास्ट ट्र्याकमा काम गर्न कार्यालयले सूचना जारी गरेको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषय सडकबाट सदनमा प्रवेश गरेकाले यो विषयमा अब राष्ट्रको ध्यान संसदतर्फ केन्द्रित भएको बताएका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेतासँग एमसीसीका सम्बन्धमा छलफल गरी समान धारणा बनाउन क्रियाशील रहेका उनले भने एमसीसी बारे अब वास्तविक रूपमा सदनमा छलफल हुने प्रतिक्रिया दिएका हुन्। पूर्व सभामुख समेत रहेका पौडेलले भने एमसीसी बारे बाहिर सडकमा हल्ला मात्र फैलिएको छ, यो विषय संसदमा प्रवेश पाएको छ, त्यसैले राष्ट्रको ध्यान संसदतर्फ केन्द्रित भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग सोमबार भएको छलफलपछि सञ्चारकर्मीहरूसँग पौडेलले जटिल रूपमा आएको एमसीसी र देशको परिस्थितिबारे विभिन्न कोणबाट छलफल गरेको बताए। नेता पौडेलले भने एमसीसीका विषयमा कुरा गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र विकासको अवस्था के हुन्छ भन्ने पाटोबाट गहनसँग राम्रै कुरा गरेका छौँ। सैद्धान्तिक रूपमा हाम्रो बीचमा मतभेद केही देखिएन, तर केही प्राविधिक विषय रहेका छन्। देशसँग जोडिएको महत्त्वपूर्ण विषय एमसीसी बारे संसदमा प्रतिनिधित्वमा रहेका राजनीतिक दलका सबै नेतासँग आफूले कुराकानी अघि बढाएको बताउँदै उनले भने हाम्रो पुस्ता असफल पुस्तामा परिणत भई मुलुक सङ्कटतर्फ जाने हो कि भन्ने चिन्ता भएर नेतालाई भेटेको हुँ। देश सङ्कटतर्फ नजाओस् भन्नेमै चिन्ता रहेको उनले बताएका छन्। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारीका नाममा ठगिएका युवालाई तत्काल उनीहरूले बुझाएको रकम फिर्ता दिलाउन वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको छ। स्टर्लिङ ओभरसिल प्रणालीले 13 युवासँग प्रति व्यक्ति 5,10,000 बढी रकम लिएर वैदेशिक रोजगारीमा नपठाएको भन्ने उजुरीमाथि छलफल गर्दै समितिले विभागलाई सो निर्देशन दिएको हो। समितिले वैदेशिक रोजगारीमा पठाउँछु भनी सरकारले तोकेभन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने सो मेनपावर कम्पनीलाई कालो सूचीमा राख्न समेत निर्देशन दिएको छ। उक्त मेनपावर कम्पनीमाथि भएको कारबाहीको विवरण पठाउन पनि समितिले विभागलाई निर्देश गरेको छ। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्कलाई प्रभावकारी बनाउन पनि आग्रह गरेको छ। छलफलमा सहभागी विभागका महानिर्देशक शेषनारायण पौडेलले ठगीमा परेका युवाको उजुरीमाथि तत्काल छानबिन गरी उनीहरूको रकम फिर्ता गरिने बताए। सुरज लगायत 13 युवाले सो मेनपावरले वैदेशिक रोजगारीमा पठाउने भनी चर्को रकम उठाएर विदेश नपठाएको र आफूहरूले बुझाएको रकम पनि फिर्ता नगरेको भन्दै कारबाहीका लागि समितिमा उजुरी दिएका थिए। प्रहरीले चोरीमा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिव शताक्षी नगरपालिका 9 बस्ने 21 वर्षीय रोहित भण्डारी र मेचीनगर नगरपालिका 6 बस्ने 27 वर्षीय दिलीप लिम्बू रहेका छन्। उनीहरूले मोरङ सुन्दर हरैचा नगरपालिका 9 विराट चोक स्थित सूर्य कटेलको किराना पसलबाट एनसेलको रिचार्ज कार्ड, अन्य किराना माल सामान समेत गरी अन्दाजी 1,50,000 बराबरको सामान लिएर फरार भएका थिए। पक्राउ परेका उनीहरूमाथि मोरङ जिल्ला अदालतबाट चोरी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धार्मिक पर्यटक आकर्षित गर्न म्याग्दीको पौराणिक स्थल पछैमा 20 फिट अग्लो रावणको मूर्ति स्थापना गर्न लागि छ। बेनी नगरपालिका 5 स्थित पछैमा निर्माण हुन लागेको रावण पार्कमा आकर्षक मूर्ति राख्न लागि हो। नगरपालिकाका इन्जिनियर विमल रञ्जन कार्कीले 10वटा टाउको भएको 20 फिट अग्लो रावणको मूर्ति राख्न लागि जानकारी दिएका छन्। 4000 किलो तौल भएको मूर्तिको बाहिरी भाग पित्तलले लेपन गरिएको हुनेछ। उनले भने कालीगढले मूर्तिको आकार तयार पारिसकेका छन्। म्याग्दी र कालीगण्डकी नदीको दोभानमा रहेको बेनी बजारको शिरमा धेरै टाढाबाट देख्न सक्ने गरी ठूलो आकारको मूर्ति राख्न लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको साझेदारीमा बेनी नगरपालिकाले सुरु गरेको रावण पार्क निर्माणको काम धमाधम भइरहेको नगर प्रमुख हरिकुमार श्रेष्ठले बताए। परिकल्पना भएको एक दशकपछि यो योजना कार्यान्वयन भएको हो। उनले भने काठमाडौँमा मूर्ति तयार हुँदैछ, पार्कको संरचना बनाउने काम भइरहेको छ।
बैतडीमा विद्यार्थी बोकेको टिपर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। पाटन नगरपालिका 3 हिरापुर स्थित भित्री सडक खण्डमा सोमबार अपराह्न टिपर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीले मृतकको शनाखत पनि गरिसकेको छ। मृत्यु हुनेमा पाटन नगरपालिकाका 45 वर्षीय जनकराज पन्त, 12 वर्षीय ज्ञानी विष्ट र 17 वर्षीय ललिता अवस्थी रहेको इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश साईले जानकारी दिए। उनका अनुसार दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइतेलाई डडेलधुरा अस्पताल पठाइएको छ। दर्शन खड्काले पाटन नगरपालिका 3 डबरा भन्ने स्थानमा दुर्घटना हुँदा घटनास्थलमै 3 जना विद्यार्थीको मृत्यु भएको बताए। यो डोजरले गाउँ जान काटेको कच्ची सडक हो। टिपरमा करिब 25 जना विद्यार्थी चढेर घर फर्किँदै गरेको अवस्थामा दुर्घटना भएको हो। मोडमा कटिङ नपुगेपछि ब्याक गरेको टिपर दुर्घटना भएको थियो। घटनास्थलमा इलाका प्रहरी कार्यालय पाटन र खोड्पेको टोली परिचालन गरिएको प्रहरीले जनाएको थियो। त्रिअबी अध्यागमन कार्यालयले खाडीसहित विभिन्न देश हिँडेका 19 जनालाई रोकेको छ। आइतबार साउदी अरेबिया हिँडेका 8 जना, दुबई हिँडेका 6 जना, कुवेत हिँडेका 3 जना र ओमान र मालदिप्स हिँडेका एक एक जनालाई प्रस्थान अनुमति नदिएको अध्यागमन कार्यालयले जनाएको छ। उनीहरू घरेलु कामदारका लागि हिँडेको भनिए पनि नेपाली राजदूतावास कुवेतको डोकुमेन्ट नभएको र भिसा र श्रम स्वीकृतिको कागजपत्र समेत फरक भएको अध्यागमन स्रोतले बतायो। ओमान र मालदिप्स हिँडेका दुवैजनाले श्रम स्वीकृति पेश गर्न नसकेको स्रोतले बताएको छ। पासाङ ल्यामु सडकको मड्खु पिप्ले खण्डमा हिजो आज गाडी गुड्दैन। तारकेश्वर नगरपालिकाको 3 पिप्लेमा सडक अवरुद्ध गर्न भेला भएका स्थानीयको नारा छ, नो रोड नो भोट, अर्थात् सडक नबनाए भोट दिन्नौ। 8 वर्ष अघि ठेक्का लागेको सडक अहिलेसम्म नबनेपछि सिसडोलमा फालिने काठमाडौँको फोहोर पनि रोक्ने गरी स्थानीयले आन्दोलन थालेका हुन्, जसका कारण उपत्यकाको फोहोर फागुन 1 गतेदेखि व्यवस्थापन हुन सकेको छैन। आन्दोलनकारीले यो राजमार्गलाई नेता निषेधित क्षेत्र घोषित गरेका छन्। काठमाडौँ, नुवाकोट र रसुवाका नेता र सांसदलाई यो बाटो हिँड्न नदिने उनीहरूले बताएका छन्। आन्दोलन थाल्नु अघि उनीहरूले पटक पटक बालाजु त्रिशुली सडक आयोजनाको कार्यालयमा धरना दिएका थिए, तर न ठेकेदार फर्कियो न त सडक विभागका जिम्मेवार अधिकारीले सडक कहिले बन्छ भनेर यकिन जवाफ दिन सके। तारकेश्वर नगरपालिका 3 का वडाध्यक्ष मनोहरी तिवारीका अनुसार स्थानीयको एक सूत्रीय माग छ, कालोपत्रे गर्न नथालेसम्म सडकको अवरोध नहटाउने। अन्तिम खेलमा क्यानाडालाई 8 विकेटले पराजित गरेपछि नेपाल समूह बीबाट विजेता बन्दै आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा प्रवेश गरेको छ। अब फाइनल प्रवेशका लागि नेपालले युएईसँग खेल्ने भएको छ। युएई समूह एबाट उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। दोस्रो सेमिफाइनल खेल ओमान र आयरल्यान्ड बीच हुनेछ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।